Fresh News.
म चाहिँ एकदमै खुसी छु। मलाई चाहिँ योभन्दा अगाडि चाहिँ एकदम कमेन्ट आउने गर्थ्यो कि एकदम के मिलेन अथवा कसो मिलेन भन्ने टाइपको, त्यो चाहिँ एकदम त्योबाट चाहिँ मुक्त भयो। सबभन्दा एउटा मेकरलाई सबभन्दा ठुलो सफलता नै एउटा मेकरको फिल्मलाई चाहिँ राम्रो भनिदिनु नै हाम्रो सफलता हो। म अत्यन्तै खुसी छु।
ओके, अहिले आज शनिबारको दिन छ होइन, शुक्रबारदेखि नै तपाईँ हलमा गइरहनु भएको छ।
हजुर, म गएको छैन शुक्रबार चाहिँ होइन, म गएको छैन।
ए शुक्रबार एकाध हलमा जानुभयो होइन?
टेलिभिजनमा इन्टरभ्यू दिने क्रममा दर्शकहरूले देखिहाल्नुभयो छुट्टिएर।
ए ओके, किन त यसपालि हल जाने?
म यसपालि गत मैले मलाई लाग्छ रामप्यारीदेखि नै मैले स्टप गरेको छु। मलाई
तर तपाईँ यो सुरुवात पनि तपाईँले गर्नुभएको थियो
मैले नै सुरुवात गरेँ हो, एकदम उचालेर यो हुन्छ नि भिडभाड। मलाई के लाग्यो भनेदेखि हलमा गएर त्यसरी नौटङ्की देखाउनुपर्छ जस्तो लाग्दैन मलाई।
ए नौटङ्की लाग्छ हलमा गएर दर्शकहरूको एउटा साक्षात्कार गर्ने उसमा?
होइन, भन्न खोजेको नो नो नो, त्यो चाहिँ के हो भनेदेखि दर्शकले कतिवटा भिडभाड हुन्छ क्या। अब के हुन्छ भने दाबी गर्ने 10वटा फिल्म चलिरहेको हुन्छ एउटा हलमा, म जान्छु त्यो 10वटै हलको मान्छे त म भएर आउनुहुन्छ, अनि अर्को फिल्म अर्को फिल्म अर्को फिल्म हेर्ने मान्छे पनि त होला नि, बाँडिएको पनि हुन्छ। अब मैले गएर त्यत्तिकै फेक यो चाहिँ सबै मेरै दर्शक हुन् भन्दा त्यो फेको काम पनि राम्रो होइन, होइन। त्यो एउटा कुरा हो। म चाहन्छु दर्शकहरूलाई त्यो फिल्म चलेको बेलामा उहाँहरूलाई कुलली छोडिदिनुपर्छ कि यो होइन कि गएर चाहिँ उहाँलाई त्यो दिमाग भङ्ग गर्ने, नभए त स्टोरी नै त्यो कन्टेन्टभित्रै छिर्न सक्दैन नि त। फेरि जाऊ अनि त्यो मलाई देखेको हुन्छ होइन, अनि भित्र गयो मेरै ह्याङओभर भइरहेको हुन्छ। अब कतिले त पहिला देखेको हुँदैन, अनि त्यो फिल्मभन्दा पनि मेरै ह्याङ ओ रेखा आएको थियो आज भन्ने दिमाग आधा त त्यहीँ जान्छ। सो let it be, एकदम कुलली छोडिदिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। हामी सबै नेपाली फिल्महरूलाई फिल्मको पर्टिकुलर रेखा थापाको मात्रै होइन, पर्टिकुलर अर्काको मात्रै होइन, एज अ होल नेपाली चलचित्रको दर्शक हुनु सबैजना, मेरो मात्रै उसको मात्रै उसको मात्रै भन्ने होइन, चोइसेसहरू हुन्छ। सो मलाई चाहिँ रामप्यारी पछाडि चाहिँ मलाई खासै हलमा जान किन पनि लागेन नि, पहिला कसले छोडिदिउँ न के हुन्छ उहाँहरूको जजमेन्ट जस्तो लाग्छ कि मलाई।
ओके, अब रेस्पोन्सको कुरा भइहाल्यो होइन, दर्शक सङ्ख्या चाहिँ के छ अहिले मालिकामा?
एकदमै राम्रो छ। हामीले अपेक्षा गरे भन्दा माथि छ, किनकि यो फिल्मलाई पहिल्यैबाट हामीले च्यारिटी स्टार्ट गरेका थियौँ। धेरैको डर चाहिँ के थियो भने यस्तो प्रकारको फिल्म यति गम्भीर विषय र यो एउटा पुरा सन्देशमूलक चलचित्रमा भनौँ न हाम्रा योभन्दा अगाडि धेरै यस्ता फिल्महरू बने, दर्शकहरूको उपस्थिति होला त, किनकि अहिलेको माहौल भनेको चाहिँ एकदम हाँसे बाङ्गेकै माहौल छ नि त भन्ने हो भने ब्याक टु ब्याक फिल्म चाहिँ कमेडी नै आइरहेछ। यो चाहिँ अहिले चलिरहेको व्यवसायिक फिल्मभन्दा पृथक छ। यो न मेरो काली हो न मेरो अगाडिका फिल्महरू या हिम्मतवाली कुनैसँग पनि मिल्दैन होइन। अनि अहिलेको बहार भनेको कमेडीको बहारै छ क्या, ब्याक टु ब्याक सबै फिल्म राम्रै पनि गइरहेछ। सो मलाई चाहिँ कहाँनिर उभिन मन थियो भने म त जहिले पनि फरक किसिमको फिल्म बनाउने भएको हिसाबले मलाई काहीँ न काहीँ डर चाहिँ के थियो भने ला दर्शकहरू त जुन एउटा जनराको फिल्म मन परिरहेको छ, त्यो यो एउटा गम्भीर विषयलाई भुलिसक्यो दर्शकहरूले, कतिको सम्झिन्छन् भन्ने कुरा चाहिँ हेर्न थियो, तर जति अपेक्षा गरेको थियो त्योभन्दा माथि छ। तर यो अर्को कुरा, यो शुक्रबार र शनिबार यो बोनस हो, खास स्पेसल मेरो टार्गेट लक्ष्मी पूजादेखि नै हो।
ओके, भनेपछि लक्ष्मी पूजादेखि चाहिँ एकदम बम्परको आशा राख्नु भएको छ।
त्यो चाहिँ आशा गरेको
ओके, जस्तो सँगसँगै अरू कुनै फिल्म छन् अझ हिन्दी?
होइन। बम्परको भन्दा पनि मैले मालिकाले लिएर बम्पर या चाहिँ एकदम धेरै बिजनेसको आशा गरेको छैन, किनकि यो 75वटा जिल्लामा च्यारिटी बेसमा जान्छ, हरेक स्कुल र कलेजमा जान्छ, र हरेक जुन मेरो छोरीको निम्ति स्वर्ण नेपाल अभियान जुन बालविवाह विरुद्धको अभियानको एउटा अंश हो मालीका। सो मलाई व्यावसायिक हिसाबको के लेखाजोखा भयो भन्दा पनि चलचित्र भवनमा आएर कति प्रतिशत मान्छेहरूले यो चलचित्रलाई मेरो चलचित्र भन्नुभयो, मेरो मिन रेखा थापा होइन कि उहाँहरूको मुद्दा भन्ठान्नु भएको छ, त्यति तथ्याङ्क मलाई भेला पार्नु छ, बस यति मात्रै हो।
ओके, अब अलिकति दर्शक सङ्ख्याको पनि कुराकानी गरौँ। एक वर्ष अगाडि ठ्याक्कै तिहारमा रुद्रप्रिया लागेको थियो होइन, आज शनिबारको मध्याह्नमा छौँ हामी।
हजुर हजुर,
मध्याह्नसम्ममा रुद्रप्रियाभन्दा माथि छ अथवा माथि छ?
माथि
धेरै खुसी हुनुहुन्छ?
म यस कारणले खुसी छु, धेरैजना मानिसहरूले के बुझ्दो रहेछ भने यो फिल्म नितान्त एकजना छोरी मान्छेको फिल्म भयो, यसमा धेरै कलाकार छैन, एकजना मात्र रिनोन कलाकार हो, त्यो म होला, र अर्को एउटा मेरो हिरो भनेको कमला ओली जो कर्णालीको हो। र जस्तो जति पनि हिन्दी फिल्म आउँदैछ या नेपालीहरू रनिङमा छ, त्यहाँ एउटा फुटबलको टिम छ भने एकजना मात्रै फुटबल खेलिरहेको छ, त्यहाँ कम्पेयरै हुँदैन क्या। सो there is no मालिकालाई अन्य चलचित्रसँग हिन्दी होस् चाहे नेपाली होस् कुनै पनि चलचित्रसँग यदि मालीकाको तुलना गरिन्छ भने त्यो विवेकशील व्यक्तिले गरे हुँदैन, because कम्पेयरै हुँदैन कुनै पनि कुरामा, न कन्टेन्टमा, न आर्टिस्टमा, न केहीमा पनि कम्पेयर हुँदैन। र यो नितान्त मैले एउटा महिला जागरुक, यो बाल विवाह अन्त्यको लागि र अहिले जुन बलात्कारको घटनाहरू घटिरहेछ यसलाई डिफेन्सिभ हुन कसरी डिफेन्सिभ हुने भनेर मैले मेरो आफ्नो पैसा लगानी राज्यले गर्नुपर्ने काम, म आफै एउटा रेस्पोन्सिबल व्यक्ति र एउटा सामाजिक अभियन्ता भएको हिसाबले मैले मेरो ट्र्याक चेन्ज गर्नुपर्छ होला। मैले अलिकति गम्भीर हुन, हिजो त मैले सिकाएँ नि त, फाइट खेल्न सिकाएँ होला, ग्ल्यामरस बन्न सिकाएँ होला, तर let's be serious. अब हामी सिरियस नभए कहिले सिरियस हुने भन्ने एउटा यो मेरो पहल हो। यो यसको रिजल्ट जेसुकै होस्, नेक्स्ट पनि म यस्तै नै गम्भीर विषय उठाउँछु। जबसम्म यो देशका छोरीहरू गम्भीर बन्दैनन् मेरो यो सिलसिला जारी नै रहन्छ। यसमा म मुनाफा के भयो, कति घाटा भयो म हेर्दैन।
ओके, घाटा भन्दा पनि नाफा हुने सम्भावना छ होइन?
अब कति घाटा र नाफा त डेफिनेटली भयो।
ओके, तर तपाईँको निर्देशनको हिसाबले पनि दोस्रो फिल्म होइन, हिम्मतवालीपछि स्पटमा गएर डिरेक्सन गरेपछि अहिले चाहिँ प्लान अनुसारै डिरेक्सन गर्नुभएको थियो। निर्देशकमा चाहिँ आफू कति अझै पूर्ण भयो जस्तो लाग्यो?
हुन त म पहिलादेखि नै असिस्टेन्ट डिरेक्सन गरिरहेको मान्छे हो। म हिम्मतवाली भन्दा यसमा मेरो मलाई लाग्छ डिरेक्सनको पार्ट जुन सरल सहज होइन, बहुत बहुत राम्रो राम्रो हिसाबको छ कति धेरै होइन। आफ्नो हिसाबले जुन प्रकारको रिस्क थियो, एउटा नयाँ मान्छेलाई टिभी नहेरेको मान्छेलाई मलाई एक्टिङ गराउनु पर्ने होइन, र धेरै धेरै चुनौती छ मालीकामा। सबभन्दा ठुलो चुनौती त यो फिल्मले कति प्रतिशत महिलाहरूको आत्मजागरण गर्यो त्यो सङ्कलन गर्नु छ मलाई। अर्को कुरा एज अ निर्देशक I am very good, म बहुत राम्रो, मलाई आफूलाई सेटिस्फाइड भएको छ because हिम्मतवालीभन्दा राम्रो छ।
ओके, भनेपछि नेक्स्ट प्रोजेक्ट पनि आफै डिरेक्सन गर्नुहुन्छ?
यी यस्ता विषयमा चाहिँ म आफै गर्छु। यो यस्तो विषय वर्षमा एउटा म आफै डिरेक्सन गरेर लिएर आउँछु। अब कमर्सियल जुन अहिले चलन चल्तीका फिल्महरू पनि बनाउँछु, वर्षमा दुईवटा बनाउँछु। अब चलन चल्तीको चाहिँ म सायद देखिन्न होला, अन्य कलाकारहरू हुन्छन्, अन्य डाइरेक्टर हुन्छन्, रेखा फिल्म्सले बनाउँछ, तर यस्ता गम्भीर विषय चाहिँ म मात्रै बनाउँछु।
ओके, जस्तो रेखा फिल्म्सबाट बनेका र रेखा थापाले खेलेका थुप्रै फिल्महरू ब्लकबस्टर छन्।
हजुर,
पछिल्लो समय जस्तो छक्का पन्जा श्रृङ्खलाले आफ्नै खालको रेकर्ड राखिरहेछ, आफ्नो फिल्म र आफ्नो ब्यानरबाट बनेको फिल्मले पनि त्यस्तै खालको व्यापारिक रेकर्ड राखियोस् भन्ने चाहना छ कि छैन तपाईँको?
होइन, यो त त्यो यो हिटको यो ब्लकबस्टरको त मैले पहिल्यैदेखि देख्दै आएको हो। अहिले त्यसमा मलाई कुनै अनौठो लाग्दैन। पहिल्यै मेरो भइसकेको कारणले, पहिल्यै मैले त्यो सफलताको स्वाद मस्त चाखिरहेको कारणले गर्दा मलाई त्यसले अहिले भएको भए पनि टुप्पोबाट पाउँछ नि भन्छ, ओ अहिले म हिट भएँ भने जस्तो। पहिल्यै देखेर भोगेर चिनेर र त्यही कारण त्यसलाई फलो नगरेर मैले डिफ्रेन्ट तरिकाको फिल्म बनाउनुको कारण म सक्सेस भइसकेको छु। पहिले मेरा रेखा फिल्म्सका हरेक चलचित्र सुपर हिट छ। मैले सुपर हिट मात्रै दिने नाममा खालि अल the time मलाई फर्स्टै हुनुपर्छ भन्ने होइन। एक्सपेरिमेन्ट गर्दा मान्छे कहिलेकाहीँ फेलियर हुन्छ। जस्तो रुद्रप्रियाको कुरा गर्नुहुन्छ भने लगानी मात्रै सुरक्षित गर्यो, but Rudrapriya is not failure movie. कसैले पनि हिम्मत गरेको छैन त्यो सब्जेक्टमा काम गर्न, मैले त गरेँ नि त। जस्तो यो फिल्म तपाईँले पनि हेर्नु भएको छ फिल्म, यो फिल्म हेरुन्जेल तपाईँलाई के महसुस, आजभन्दा यो 50 वर्षको इतिहासमा मालीका जस्तो युनिक मुभी नेपाली चलचित्र क्षेत्रको इतिहासमा बनेकै छैन, न भोलि बन्छ। अबको 50 वर्षसम्म पनि मालीका जस्तो मुभी बन्दैन। किन? हामी नायक खोज्छौँ, हामी पुरुष पात्र खोज्छौँ एज ए हिरो, हामी खोज्छौँ मसलेदार अनि कसरी हुन्छ समाजलाई भुलभुलैयामा पारौँ र मनोरञ्जन दिउँ भन्ने प्रकारको। रेखा थापाको मकसद होइन। रेखा थापा हिजो पनि र आज पनि अनि भोलि पनि समाज परिवर्तन र देश परिवर्तनको पक्षधर हो। म एउटा जिम्मेवार पोलिटिसियन हुनुको नाताले, जिम्मेवार समाजको अभियन्ता हुनुको नाताले र जिम्मेवार कलाकार हुनुको नाताले मेरो मार्गदर्शन यो नयाँ बाटो कोरिरहेको छु। मलाई विश्वास छ अब 5 वर्षपछि उत्सवजी तपाईँ आफैले लिनुहुन्छ, यही ट्रेनमा सबैजना जान्छन्, किनकि यो ट्रेन हुन जरुरी छ। म आफै महिला भएको कारणले आज दिनदहाडै बलात्कार भइरहेछ। आज हरेक घर आँगनमा छोरी मान्छे सुरक्षित छैनन्। 21औं शताब्दीको कुरा गर्छौँ हामी। अनि चलचित्र क्षेत्रको चाहिँ जिम्मेवारी होइन, हामी खालि सतही विषयलाई मात्रै उठान गरेर भुलभुलैमा मात्रै पार्नु। हामी यदि यो देशका नागरिक साँच्चै नै हो भने अब पहिला देशको बारेमा सोच्ने बेला आएको छ। त्यसकारण म चाहिँ भन्छु यो फिल्म मेरो जीवनका लागि, अरूको लागि के होला, यो फिल्म त एकजनाले हेरेन भने पनि मानिलियो, मैले पहिल्यै भनेको थिएँ, एकजनाले हेरेन भने पनि म कहाँ गर्व गर्छु भने मेरो देशको जनताहरू यस्तै नै रहेछन् भनेर सोच्थेँ। तर जुन उपस्थिति मैले देखिरहेको छु, I'm really proud of them कि मेरो मुद्दा भनेर आइरहेको भएको छ, त्यो नै ठुलो कुरा हो। र यसै पनि यो चलचित्रलाई हामी हरेक ठाउँमा गएर हामीले भनि नै रहेछौँ, यो चाहिँ हामीले पढाउने बेलाभन्दा 2 घन्टा अगाडि चाहिँ पहिला फिल्म देखाउँछौँ अनि पढाउँछौँ भनेर। यो फिल्म फरक छ, फरक दिमाग र फरक सोचले मूल्याङ्कन गर्दा फरक छ। यो देशको मुद्दा उठाएको मुभी भएको कारणले व्यावसायिक हिसाबको व्यावसायिक आकलनमा नराखिदिनु हुन पनि म भन्छु, किनभने त्यो कम्पेयर
ओके, अब यो मालीका चाहिँ बाल विवाह विरुद्धको फिल्म छ होइन, रेखा थापा पनि आफ्नो विवाहको विरुद्धमा लागिरहनु भएको हो के के हो?
होइन। मेरो बिहा त हुँदैछ नि त,
ए दुला अनि लगन पनि छिनिसक्नु भएको?
सबै चिज छिनिसकेको छ, बोलाउँदिनँ म तपाईँहरूलाई।
ए भनेपछि बाजा बज्न मात्रै बाँकी हो। आखिर जस्तो अब जो सिङ्गल छ, जस्तो जेमा अपूर्ण छ त्यही नै प्रश्न आउँछ होइन, तपाईँको विवाहलाई लिएर प्रेमलाई लिएर पनि एकदमै प्रश्नहरू आइरहेको हुन्छ। विवाहको विषयमा तपाईँ त्यति गम्भीर भइरहनु भएको हो?
गम्भीर मेरो लागि म गम्भीर बन्न सक्छु, त्यो ठुलो कुरा भएन। तर गम्भीर कहाँ हुनुपर्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। जीवनमा मैले धेरै चिजहरू देखिसकेको छु, सफलता देखेँ, विवाह पनि देखेँ होला, यो समाजका पाखण्डीहरू पनि देखेँ होला। अहिले मिठो अभियान चलिरहेको छ। हामी अहिले जुन प्रकारको भिडभाड र जुन प्रकारको भगवान मानिरहेको छौँ जो व्यक्तिहरूलाई, यो मिठो अभियान र मालीका अभियान सायद सम्भवतः अब भगवान मान्ने जसलाई मानिरहेका छन् दर्शकहरूले, जसलाई भयङ्करै मानिरहेछन्, यो मिठो अभियानले सायद उनीहरूको आफ्नो पाखण्डी पनि बाहिर निस्किन्छ होला। र त्यो निस्काउने अभियानमा I don't know why, किन मलाई थाहा,
तर त्यो हिम्मत चाहिँ अहिलेसम्म कोहीबाट पनि आएको छैन होइन। जस्तो एकजना नायिकाले मात्रै आफ्नो त्यो ब्याड एक्सपिरियन्स सेयर गर्नुभएको छ, तर त्यो पनि यही हो भन्ने आएको छैन।
that is totally, त्यो टोटल्ली रङ हो। मैले भन्दिनँ मिल्दैन, मलाई धेरैले सेयर गर्नु भएको छ, मेरो अधिकार छैन होइन, त्यो राम्रो हुँदैन पनि। तर किन भनिरहेको छैनन् I don't know. यत्रो धेरै अभियान लिएर हिँडिरहेको छौँ हामी आफै, छोरी मान्छे please come out be a bold भनेर विगत 18 वर्षदेखि म यो अभियान चलाइरहेको छु। म एक्लै भइरहेको छु कि कोही देख्दिनँ, खालि पारित हुने चलन छ यहाँ, खालि अरूसँग डिपेन्ड हुने चलन छ, चाहे प्रेमीसँग होस्, चाहे श्रीमानसँग होस्, चाहे बुबाको आड लिएर कसै न कसैको आड लिएर बाँच्ने बानी परेको छ छोरी मान्छेलाई। उनीहरू आफू मात्रै म हुँ भनेर बाँच्नलाई अझै मलाई लाग्छ यो अभियान हामीले चलाइ नै रहनुपर्छ होला, मालीका जस्ता धेरै फिल्म बनाइ नै रहनुपर्छ।
Okay, thank you so much. र मालीका हेर्न बाँकी दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
बाँकी त के सुरु नै भएको छैन खास, धेरैजना दर्शकहरू कन्फ्युज हुनुहुँदो रहेछ अब लक्ष्मी पूजाको दिन भनेर होइन। यो 4 दिन अगाडि सार्नुको आफ्नै प्राविधिक कारणहरू पनि थिए, हल्का कुराहरू पनि थिए होइन। त्यस कारणले गर्दा अब यहाँ धेरै राजनीति हुन्छ र लक्ष्मी पूजादेखि जो वेटिङमा हुनुहुन्छ तपाईँहरू लक्ष्मी पूजाकै बेला आउनु होला, तर शुक्रबारदेखि चाहिँ अल नेपाल लागिसकेको छ। जतिजनाले हेरेर जुन फिडब्याक दिनुभयो, म यति धेरै खुसी छु कि मेरो जीवनकालमै 100मा 100% पोजिटिभ फिडब्याक आएको पहिलो चलचित्र होला मालीका।
I'm also biggest fan of her होइन।
अब त्यही काम बाँकी छ तिम्रो चाहिँ। त्यहाँबाट फोटो खिच्दा बोलाएको निकाल्नै छैन। यहाँ नि निकाल्नै छैन। ल ल आएर बस। सब अहिले ठाउँै छैन, सबैजना एउटा।
फोटो।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.